नमस्कार, हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा जो नवीनतम हुनुहुन्छ र पुरानादेखि नै हामीलाई हेरिराख्नु भएको छ उहाँहरूलाई सबैलाई म हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, आजको श्रृङ्खलामा वट सावित्री व्रत भनेको के हो, यो व्रत किन लिनुपर्छ भनेर यहाँहरूमाझ यो विशेष श्रृङ्खला लिएर हाम्रो युनिट उपस्थित भइसकेको छ। विशेषतः एउटैबाट थाहा हुन्छ, वट भनेको वर, सावित्री भनेको अत्यन्त पतिव्रता नारी जसको कथा हामीले विभिन्न पुराणमा सुनिसकेका छौँ। र वट सावित्री व्रत ज्येष्ठ महिनाको कृष्ण पक्षको औँसी तिथिमा पर्दछ। स्वतन्त्र सालको हिसाबबाट हेर्ने हो भने जेठ महिनाको 9 गते परेको छ। र यो दिन निसी बार्ने, दर्श श्राद्ध र वट सावित्री व्रत, शनि जयन्ती पनि परेको छ। अलिकति आरम्भ गर्छु, यहाँहरूमा चर्चा गर्छु। निसी बार्ने भन्ने बित्तिकै जसको आमा बाबु हुनुहुन्न उहाँहरूले बेलुका भोजन नगरेको राम्रो, किन भन्दा पितृको लागि प्रिय तिथि औँसी तिथि हो, देवताको लागि प्रिय तिथि भनेको पूर्णिमा तिथि हो। औँसी तिथिको दिन आमा बाबा अथवा आफ्ना पितृहरू नहुने व्यक्तिहरूले दुई छाक भोजन नगर्दाखेरि पितृहरू तृप्ति हुने कुरा शास्त्रमा लेखिएको छ। अब यो किन यस्तो हुन्छ भन्ने प्रसङ्ग पनि हामी कुनै श्रृङ्खलामा यहाँहरूलाई जानकारी दिने नै छौँ। र यो दिन शनि जयन्ती पनि परेको छ। शनि तिथिका लागि विभिन्न प्रकारका उपासनाहरू, यज्ञहरू हामीले गर्न सक्छौँ। र अर्को प्रसङ्ग छ, अब वट सावित्री भनेको के हो भने विशेषतः वरलाई पूजा गर्ने, उपासना गर्ने एउटा महत्त्वपूर्ण दिन नै वट सावित्री व्रतको दिन हो। अब प्रसङ्ग के छ, कसरी यो दिनको आरम्भ भयो भने दर्शकवृन्द, एउटा सानो कथा यहाँहरूमा, लामो कथा छ, म छोटोमा जोड्छु। यहाँहरूले सुन्नुभएको छ सावित्री र सत्यवानको कथा। जब सत्यवानको प्राणान्त भयो त्यतिखेर सावित्रीले यमराजसँग प्रश्न गरिन्, मेरो पतिलाई तपाईँले किन लाँदै हुनुहुन्छ, मेरो पतिलाई जहाँ लिएर जानुहुन्छ म त्यहीँ जान्छु भनेर सावित्री पछि पछि गइन् यमराजको। यति मात्र यमलोकसँग पछि गए। धेरै सम्झाए यमराजले, तिमी नजाऊ, मरेको व्यक्तिलाई फिर्ता लान मिल्दैन भनेर। तर सावित्रीले यस्तो गुह्य प्रश्न गरिन्, यस्ता वेदान्त, यस्ता ज्ञानका कुरा गरिन्, जुन प्रश्नको कारणबाट यमराज अत्यन्त प्रफुल्लित भए। अनि एउटा सावित्री विदुषी नारीको त्यो विद्वता देख्दा, त्यो प्रति गरेको एउटा भाव र भक्तिले देख्दा यमराज सन्तुष्ट भएर सत्यवानलाई जीवित बनाएर फेरि पठाइदिए। दर्शकवृन्द, यो प्रसङ्गबाट नारीको शक्ति, नारीको विद्वता अनि एउटा पति र अर्को पत्नी बीच हुनुपर्ने प्रेमको बारेमा यो कथाले महत्त्वपूर्ण रूपमा सन्देश दिएको छ, ज्ञान दिएको छ। र दर्शकवृन्द, यो महत्त्वपूर्ण दिन भएको हुनाले गर्दा यो दिन अर्थात् वट सावित्री व्रतको दिन कम्तीमा पतिले दुईटा मात्र काम गर्यो भने आफ्नो पतिको र परिवारको लागि कल्याण हुन्छ। अब त्यो दुईटा काम कसरी गर्ने यहाँहरूलाई म बताउँछु। वट सावित्री अरू बेलामा पनि व्रत बस्नुहुन्छ भने ठिकै छ, तर गर्नुहुन्न भने यो साल यति गरिदिनुहोस्, तपाईँको लागि अझ कल्याण हुन्छ। सक्नुहुन्छ भने, सकिँदैन भने ठिकै छ। व्रत सावित्रीको व्रतको दिन बिहान स्नानादि कर्म गरेर जब वरको नजिक गएर वरलाई पूजा गर्नुपर्छ, उपासना गर्नुपर्छ। र वरलाई पूजा उपासना गर्दाखेरि ब्रह्माको र सावित्रीको पूजा गरिसकेपछि त्यही नजिकै सत्यवान र सावित्रीको पनि कलश स्थापना गरेर पूजा गरिनुपर्छ र तत्पश्चात यमुनाको र यमराजको पनि पूजा गर्नुपर्ने प्रावधान छ। र वरलाई मनपर्ने सेतो पदार्थको वस्तु, सेतो फुल, सेतो पिठो आदि सेतो वस्तुबाट वरलाई पूजा उपासना गरिन्छ भने वरलाई पूजा गर्दाखेरि विशेषतः जल चढाउन कहिले पनि भुल्नु हुँदैन। जल वृक्षको लागि अत्यन्त महत्त्वपूर्ण कुरा हो। र यसरी पूजा गरिसकेपछि दिनभर आनन्दले शुद्ध वस्तु खाएर व्रत गर्नुपर्छ र दिनभर सत्यवानको सावित्रीको कथाहरू, चरित्रहरू सुन्दै सुन्दै ब्रह्मा विष्णु महेश्वर भगवानलाई सम्झिँदै सम्झिँदै र सन्ध्याकालमा आरती आदि गर्दै गर्दै पुनः वर आदिको दर्शन गरेर यो व्रतलाई परिपूर्ण गरिने विधान छ। दर्शकवृन्द, अब यहाँ कुरा उठ्छ, यति गर्दाखेरि श्रीमानको के आयु बढ्छ त, परिवारलाई कल्याण हुन्छ त भन्ने प्रश्न आउला। हामीलाई पक्कै पनि थाहा छ, धार्मिक दृष्टिले हेर्दाखेरि वर र पिपल भनेको एउटा लक्ष्मी र नारायणको स्वरूप भनेर पनि व्याख्या गरिरहँदा ब्रह्मा र विष्णुको प्रतिनिधित्व भनेर व्याख्या गरिरहेको प्रसङ्ग शास्त्रमा प्रचलित छ। र दोस्रो कुरा, वर यस्तो महत्त्वपूर्ण वृक्ष हो जसले हाम्रो त्यो वरको बोटको वरपर भएको 500 मिटर वरपरका नराम्रा किटाहरूलाई पनि वरले आफूतिर तानेर विनाश गर्छ र हाम्रो पर्यावरणमा वरले त्यति ठुलो महिमा खेल्छ। यसकारण भन्ने गरिन्छ वर भनेको प्राण हो भन्ने गरिन्छ। विभिन्न आयुर्वेद शास्त्रमा वरको फलको, पातको, जराको अनि ती बोक्राहरूको पनि औषधि बनाइन्छ। यो कुरा हामीलाई पक्कै पनि थाहा छ। वरको छायामा जो व्यक्ति बस्छ त्यो व्यक्तिलाई हृदयघात हुँदैन भनेर आयुर्वेदले पनि व्याख्या गरेको छ। र दोस्रो कुरा, औँसी तिथि चन्द्रमाको प्रभाव अत्यन्त कम हुन्छ, जसले गर्दा मान्छेमा चन्द्रको प्रभाव कम हुने बित्तिकै मान्छे लालायित हुने अथवा अलिकति हरेक कारणबाट त्यो व्यक्ति टाढा भाग्ने, मन कमजोर हुने हुन्छ। त्यस्तो दिन वरको रुखमा गएर छायामा अलिकति बस्ने बित्तिकै त्यो व्यक्तिमा एक प्रकारको पोजिटिभ भाइब्रेसन आउँछ। त्यो भाइब्रेसन अनि पतिको लागि कामना गर्ने बित्तिकै, किन भन्दा हामीलाई पक्कै पनि थाहा छ मनोवैज्ञानिक दृष्टिकोणले पनि हामी जसको लागि यस्तो होस् भन्ने कामना गर्छौँ त्यो कुरो पुरा हुन्छ नि, चाहे हामी धर्ममा विश्वास गरौँ चाहे हामी विज्ञानमा विश्वास गरौँ। अनि यो अर्थबाट पनि हेर्दाखेरि वरको पूजा गरिनु, उपासना गरिनु भनेको केवल नारीको लागि, परिवारको लागि र समाजको लागि पनि अत्यन्त आवश्यक छ। यो अर्थमा वैज्ञानिक दृष्टिकोणबाट पनि हामीले हेर्ने विचार गर्ने हो भने वरको संरक्षण गरिनुपर्छ, वरको पूजा गरिनुपर्छ। त्यसमाथि वट सावित्रीको दिन पूजा गर्नु, उपासना गर्नु अत्यन्त महत्त्वपूर्ण कुरा हो। अब दर्शकवृन्द, तपाईँको वरपर वर छैन, पूजा गर्न सक्नुहुन्न, व्रत गर्न तपाईँलाई गाह्रो छ भने कम्तीमा एउटा मात्र काम गर्नुहोस्, वट सावित्रीको दिन सावित्रीलाई, सत्यवानलाई, यमराजलाई, यमुनालाई र वरलाई सम्झिदिनुहोस्। यति नाम मात्र सम्झिनु भयो भने पनि तपाईँले केही पुण्य प्राप्त गर्नुहुन्छ। औँसी तिथिको दिन वरलाई र हामीले भनेका जति देवताको नाम सम्झिनु भयो भने तपाईँलाई अत्यन्त कल्याण हुन्छ। सक्नुहुन्छ त वरको दर्शन भने पनि गर्नुहोस्, पूजा सबै गर्न सम्भव छैन भने, कतिपय त्यति भएन भने वट सावित्रीको दिन अर्थात् 2077 साल जेठ महिनाको 9 गते वरको दर्शन मात्र गरिदिनुहोस्, नाम मात्र सम्झिनु भयो भने पनि तपाईँलाई पुण्य प्राप्ति हुन्छ। तपाईँको सानो प्रयासबाट, तपाईँको अलिकति पूजा उपासनाबाट तपाईँको परिवारमा सुख शान्ति प्राप्त हुन्छ। अब सक्नुहुन्छ भने षोडशोपचारले, मानसोपचारले, पञ्चोपचारले पूजा गर्नुहोस्। विभिन्न प्रकारका वस्तुहरू वस्त्र चढाउँदै अनि दक्षिणाहरू चढाउँदै विभिन्न आरती धूप गर्दै आनन्दले गर्नुहोस्। अब सम्भव छैन भने कम्तीमा नाम मात्र सम्झिनु भयो भने पनि तपाईँलाई यसले कल्याण गर्छ। अब वैज्ञानिक दृष्टिकोणबाट हेर्दा र शास्त्रीय दृष्टिकोणबाट हेर्दा हामीले वरको पूजा गरिनुपर्छ, उपासना गरिनुपर्छ। यसले हाम्रो सर्वाङ्गीण पक्षको विकास गर्दछ। दर्शकवृन्द, अन्त्यमा जाँदा जाँदै एउटा कुरा आग्रह गर्न चाहन्छु। प्राचीन कालमा वर पिपलको पूजा उपासना गरिन्थ्यो, चौतारो बनाइन्थ्यो। आज वर पिपल भगवान हो भनेर विश्वास गरिन्थ्यो। आज ती कुरालाई विश्वास नगरिँदाखेरि अहिले कति ठुलो भयावह स्थिति आइराखेको छ। यसकारण हामीले प्रकृतिका हरेक वस्तुलाई संरक्षण र सम्वर्धन गर्नु हाम्रो परम दायित्व हो। यति मात्रै त्यसका राम्रा पक्षको बारेमा हामीले खोज अनुसन्धान गर्न नसकेका पनि हुन सक्छौँ। एउटा कुरा अन्तिममा जाँदा फेरि जोडेँ, वरले चन्द्रमाको प्रकाशलाई तानेर राखेको हुन्छ। यदि तपाईँ वरको छायामा बस्नुभयो भने तपाईँलाई चन्द्रमाको प्रभाव आउँछ। अब चन्द्रमा तपाईँको आँखासँग जोडिएको छ, मनसँग जोडिएको छ र छातीसँग पनि जोडिएको छ। यसकारण वरको हामीले उपासना गर्नुपर्छ। दर्शकवृन्द, अर्को श्रृङ्खलामा पनि यस्तै खोजमूलक जानकारी यहाँहरूमाझ लिएर आउने बाचा गर्दै यतिखेर क्यामेरामा विप्लव अधिकारी अनि प्रविधिमा धर्मराज अधिकारीको साथमा मलाई मेरो युनिटले साथ दिइरहनु भएको छ, उहाँहरूप्रति धन्यवाद अर्पण गर्दै अर्को श्रृङ्खलामा फेरि यहाँहरूमाझ भेट्ने बाचा गर्दै म प्रस्तोता बालचन्द्र अधिकारी बिदा माग्छु। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। हेर्दै गर्नुहोला। नमस्कार।